त्यहाँबाट जाने बेला राम्रै गएको थियो भन्थ्यो होइन, गइसकेपछि 5 मिनट लास आयो भन्थ्यो। अब हामीलाई खबर आएपछि तेरो छोरा यसो भयो भन्ने खबर आइसकेपछि गाउँघर लैगएको थियो, बिस्कायो भन्ने कुरा पनि गरेको थियो तिनीहरूले, फेन्ट पनि भयो भन्ने कुरा गरेको थियो। हामीले भने कि घटना भएको ठाउँमा मलाई आउनु दिनु पऱ्यो, कुरा बुझ्न दिनु पऱ्यो, अनि मात्र म लास बुझ्छु भन्ने कुरा मैले गरेको थिएँ। त्यहाँ जाँदाखेरि मान्छे जनताले सबैले आएको थियो, मान्छे राम्रै गएको थियो, अहिले 5 मिनटभित्र घटना कसरी भयो, यो मान्छे त राम्रै गएको थियो भन्ने त्यहाँ सबै जनताले कुरा गरेको थियो। त्यो कुरा गरिसकेपछि 3 दिनसम्म हामीले आन्दोलनै गरेका थिए, त्यहाँबाट लास पनि उठाएका थिएन। सबै आएर नेताहरू त्यो दुर्गा ओझा भयो, त्यो आले नेता त्यो सबै आएर तिनीहरूले सहमति गरेर ल यति लाख पुति तँलाई दिलाउँला, तेरो बच्चाको लागि पछाडिको भविष्यको लागि हामी हेरौँला, 25 लाख दिलाउँला, अनि यिनलाई कारबाहीमा राखौँला, चौकीभित्रै भएको घटना चाहिँ यिनले नमारे पनि घटना त भित्रै भइरहेको छ भन्ने कुरा गरेर त्यो कागज बनाएर सहमति गरेर हामीलाई लास उठाउन पठाएको थियो।
कति लाख? अहिले चाहिँ के समस्या भयो त?
अहिले चाहिँ कोही पनि सबै आफ्नो आफ्ना कानमा तेल हालेर रुईका बुझा हालेर बसेका छन्। त्यही न्यायमा अहिलेसम्म कोही पनि बोलेको छैन, तँलाई के भयो पनि कसैले सोधेको छैन। अब नेताबाट पनि मैले पीडित हुनु पऱ्यो नि त, उतिखेर ऊ ठाउँमा नगया भने तिनीहरूले हाम्रो प्रशासनमै वार्ता गरेर पनि आफ्नो के गर्थ्यो र।
पैसा पाउनु भएको छैन।
अब पैसा त कहाँ दिला, को दिलाउने पैसा हामीलाई, त्यत्रो पैसा को दिलाउने? उतिखेर हामीलाई आशा, गरिबलाई आशा देखाउनु भएन नि त, यसो गरौँला उसो गरौँला भने मेरो छोरा मरिगयो म त्यत्तिकै उठाएर ल्याउँथेँ नि त, जे भन्नु भइगयो थियो। त्यत्रो आन्दोलन जनता बोलाएर 10-12 हजार 15-16 हजारलाई जनतालाई खाना खुवाउनु गराउनु गरेर त्यत्रो आन्दोलन गर्दै मेरो केही उ पनि थिएन। मरिगयो, अब मरिगयो त म आफ्नो छोरा ल्याउँथेँ त्यत्तिकै, त्यसो गरेर पनि गर्थेँ। तिनीहरूले न यसो न्याय दिलाउनै पर्छ तँलाई, उ गर्छु भनेर जनतालाई पनि उब्जिएर सबैलाई उब्जिएर त्यहाँ तेरो पछाडिको बालबच्चा पढाउन छन्, हुर्काउन छन्, यसो छोरा कमाउने तेरो त्यही हो, हामी गर्छौँ भन्ने सबै ठुल्ठुला बडा मान्छे गएर, नेता गएर, पत्रकार गएर, गाउँका अध्यक्ष सबै गएर तिनीहरूले बनाएको कागज हो। बनाइसकेपछि त्यहाँ हामीलाई किटानी जाहेर गर्नुमा पनि जाहेर गर्दै पठायो। गएपछि लास उठाउनु पठायो। लास उठाइसकेपछि अहिले कसैले पनि कुरा सुनिदिएको छैन।